गर्दैछु, नभए टेलिफोनिक कल पनि हुन्छ नि, होइन?
15 कार्यकारी समिति
विभिन्न भूभागमा बाढी र पहिरोले क्षति पनि गरेको छ र उच्च वर्षाका कारणले पनि नोक्सान गरेको छ। र यो वर्ष पनि केही भूभागमा बाढी पहिरोले क्षति पुर्याएकै छ। अब हाम्रो प्राधिकरणसँग सरकारले प्रदान गरेको कोष भए तापनि मलाई लाग्छ स्थानीय तहमा र स्थगत रूपमा यस सम्बन्धी व्यवस्थापनका लागि त्यो खालको प्राविधिक जनशक्ति अझै पनि व्यवस्थापन भइसकेको अवस्था छैन। त्यसकारण नेपाल सरकारकै विभिन्न मन्त्रालय र मातहत विभागहरूलाई क्रियाशील गराउनु पर्ने र सहयोग लिनुपर्ने र समन्वय गर्नुपर्ने अवस्था पनि रहेको छ। तर अहिले पछिल्लो पटक जहाँ पहिरो या बाढीले क्षति गरेको छ त्यहाँ स्थानीय पालिकाहरूलाई नै जिम्मा दिने, सक्रिय बनाउने र उनीहरूको क्षमता अभिवृद्धि पनि गर्ने, त्यसको लागि प्राधिकरण र नेपाल सरकारका विभिन्न मन्त्रालय मातहतका विभागहरूले पनि प्राविधिक सहयोग पुर्याउने त्यो खालको समन्वय कार्यकारी समितिले या परिषदले गरेका निर्णयहरू गम्भीरतापूर्वक कार्यान्वयन हुन् भन्ने पनि म धारणा राख्न चाहन्छु। र त्यसरी नै हामीसँग भएको रकम सही समयमा उपयोग हुन सकोस्, त्यस्तै स्थानीय तहमा या सम्बन्धित निकायलाई उपलब्ध गराएको रकमको सदुपयोग पनि हुन सकोस् र जुन हाम्रो आर्थिक पद्धति र प्रक्रिया छ, कतिपय ठाउँमा हामीले निर्माणमा पनि सार्वजनिक खरिद ऐन आकर्षित हुन्छ नै। त्यस कारणले सिओ साहब र साथीहरूलाई मेरो आग्रह के छ भन्दाखेरि यो हाम्रो जुन प्रचलित कानुन छ त्यो अन्तर्गतै खर्च हुन सकोस् र एक त्यो विकास निर्माणमा या राज्यकोषबाट उपलब्ध भएको बजेट या निकासा भएको बजेटको 100% नै सदुपयोग हुनुपर्दछ। र विपदका लागि छुट्याएको रकमको त झन् पूर्ण रूपमा यसको सदुपयोग हुनुपर्दछ। त्यो खालको व्यवस्थापन र त्यो खालको प्रतिबद्धता र क्रियाशीलता होस् प्राधिकरणका राष्ट्रसेवकहरूसँग पनि र अन्य सम्बन्धित निकायको पनि भन्ने पनि म धारणा राख्न चाहन्छु। यति
बजेट उपलब्ध गराएका थियौँ। यो अहिले चाहिनेपट्टि देखेको फोटो चाहिँ त्यो प्रोटेक्सनको काम गर्न।
विपदले नोक्सानी गर्यो भने त्यसको कसरी व्यवस्थापन गर्ने?
अरू छवटा यस्तै गरी अरू साना साना नदीहरूले चाहिँ